म अहिले हरिसिद्धि चोकमा छु। आज मेरो सन्तानेश्वर महादेवको दर्शनको कार्यक्रम रहेको छ। सन्तानेश्वर महादेवको मन्दिर यहाँबाट झन्डै 3 किलोमिटरको दूरीमा अवस्थित छ। म हरिसिद्धिबाट ठैब हुँदै अगाडि बढ्नेछु। सन्तानेश्वर महादेवको मन्दिर स्थापनाको पृष्ठभूमिलाई हेर्दा त्यहाँ चाहिँ सतीदेवीको माथिल्लो ओठ खसेकोले त्यहाँ मठ मन्दिरको रूपमा स्थापना गरिएको हो भनेर मान्यता राखिन्छ। नेपालमा विभिन्न ठाउँहरूमा सतीदेवीका अङ्ग खसेको ठाउँमा मठ मन्दिर स्थापना गरेको हामीले देख्न पनि पाउँछौँ। र महादेवले श्रीमतीको मृत्यु पश्चात पनि सतीदेवीप्रति देखाएको मोह, काँधमा बोकेर मरेको लास लिएर हिँडेको अवस्था र जहाँ जुन अङ्ग खस्छ अहिले मानिसहरू त्यहाँ त्यही किसिमको मठ मन्दिर स्थापना गर्ने र पूजाआजा गर्ने परम्परा स्थापित गर्दै गएको हामीले नेपाली परम्परामा देख्न सक्छौँ। म हरिसिद्धिबाट ठैब पुगेसँगै एकजना सडकमा उभिरहेको दाजुलाई सन्तानेश्वर महादेव जाने बाटो सोधेको थिएँ। उहाँले चाहिँ मलाई अलि अगाडि गएर राइट लिनु भनेर भन्नुभएको थियो। म अब अगाडि पुगेर राइट लिएर अगाडि बढ्दैछु। र थोरै तल पुग्दा माथि टाकुरामा सन्तानेश्वर महादेवको मन्दिर देख्न सकिन्छ, जसबाट मनमा एक किसिमको उमङ्ग छाउँछ। त्यहाँ पुग्नलाई एक किसिमको ऊर्जा पनि मिल्दै जाने गर्छ। त्यहाँ पुग्नलाई बाटो चाहिँ राम्रो छ। पुग्ने क्रममा थोरै अफरोड भए पनि अगाडि चाहिँ बाटो पक्की बाटो छ, जसले गर्दाखेरि यात्रा गर्दा असहज फिल हुँदैन। अक्सर गरेर हाम्रा देवी देवताहरू उच्च भागमा स्थापित भएको हामीले देख्न सक्छौँ। उदाहरणको रूपमा पाथिभरा माता।
लोकल काँक्रो, प्योर काँक्रो छ, लानुहोस्, दर्शन सस्तोमा आयो।
म अहिले सन्तानेश्वर महादेव जाने बाटोको गेटैनेरि आइपुगेको छु। यहाँबाट केही उकालो चढ्नुपर्ने अवस्था छ। यहाँ सिँढीहरू बनाइएको छ। सिँढी उक्लेर हामी सन्तानेश्वर महादेवको दर्शनको लागि यहाँबाट अघि बढ्नुपर्ने हुन्छ। र अगाडि एकजना बाले प्योर काँक्रा लैजानुस् भन्दै हुनुहुन्थ्यो। म फर्किने बेलामा उक्त काँक्रा लिनेछु। र यो सिँढी थोरै उकालो भएको कारणले सरासर हिँड्नु पर्दा केही थकान महसुस पनि हुन सक्छ। र यो बाटोलाई चाहिँ बनाना ट्रेल भनिँदो रहेछ। यसको दूरी 750 मिटर उल्लेख गरिएको छ। र यो दूरी पार गरिसकेपछि हामी जब टपमा पुग्छौँ त्यहाँबाट चाहिँ सन्तानेश्वर महादेव पुग्न 2 मिनट जति लाग्ने दूरीमा अवस्थित छ।
यहाँ एउटा रुखको चाहिँ अवस्थिति एउटा मनमोहक किसिमको देखा पर्यो र मैले उक्त अवस्थितिलाई क्यामेरामा कैद गर्न पनि भ्याएँ। म निरन्तर सिँढी उक्लिने क्रममा रहेको छु र म अहिले सन्तानेश्वर महादेव परिसरमा आइपुगिसकेको छु। अब यहाँबाट विभिन्न देवी देवताको संरचनाहरू निर्माण गरिएको देख्न सकिन्छ। यो चाहिँ महाकाल भैरवको मन्दिर हो र यहाँबाट अघि बढ्दै जाँदा म कैलाश पर्वतमा पुग्ने क्रममा छु। यहाँ देखिएको पर्वत चाहिँ कैलाश पर्वतको रूपमा चिनिँदो रहेछ। अगाडि महादेवको एउटा तस्बिरयुक्त पोस्टर पनि टाँगिएको छ। भक्तजनहरू महाकाल भैरवको दर्शन गर्दै घरतिर प्रस्थान गरेको दृश्य यहाँ मनमोहक छ। र अब म चाहिँ सन्तानेश्वर महादेवको मुख्य मन्दिर भएको स्थानतिर प्रवेश गर्ने तर्खरमा छु। यहाँ अगाडि आउने एक किसिमको सिँढी र जाने अर्को किसिमको सिँढीहरूको व्यवस्था गरिएको छ। मन्दिर चाहिँ निकै चुचुरामा टप स्थानमा स्थापित रहेको छ। सुरुवातदेखि सन्तानेश्वर महादेवको मन्दिर परिसरसम्म आउनलाई 365वटा सिँढी चढ्नुपर्छ भनेर भनेको पनि सुनियो र एउटा सिँढी चढे बापत एक दिन आएर दर्शन गरे बराबर हुने मान्यता चाहिँ राखिँदो रहेछ। र यहाँ एकजना भक्तजनले आफ्नो सुपुत्रीको सम्झना स्वरूप बालबाटिका पनि स्थापना गरेको देख्न पाइयो। म अब सन्तानेश्वर महादेवको मन्दिर परिसरमा आइसकेको छु र यो मन्दिर चाहिँ सन्तानेश्वर महादेवको मन्दिर हो। म भित्र गएर गुरुसँग केही कुराकानी गरेको पनि छु।
गुरु नमस्कार।
नमस्कार हजुर।
यो मन्दिर स्थापनाको बारेमा थोरै पृष्ठभूमि भनिदिनुहुन्छ कि?
यहाँ चाहिँ मेन चाहिँ खास सन्तान नभएकाहरू सन्तान माग्न आउने हो।
हजुर,
अनि सन्तान भएकाहरूलाई राम्रो होस्, सफल होस्, सुख शान्ति सफल होस् भनेर देश विदेश जहाँ गए पनि सफल राम्रो होस् भनेर यहाँ चाहिँ आएर भनिन्छ, प्रार्थना गरिन्छ। त्यस्तै रहेछ सन्तान। अनि सतीदेवीको यहाँ माथिल्लो ओठ पत्ता नभएको ठाउँ।
माथिल्लो ओठ होइन गुरु?
हजुर, यस्तै यस्तै छ हजुर।
ए, अनि यो मन्दिर स्थापना भएको कति वर्ष जति भयो होला?
यो 2068 सालमा
68 सालमा स्थापना भयो। ए हजुर, यहाँ गुरु भएर काम गर्नुभएको कति वर्ष?
गुरु भन्नु यो काम गर्नु त गुरु त हुन्छ। यहाँ भर्खर 6-7 वर्ष भयो यहाँ बसेको, 7 वर्ष भयो।
6-7 वर्ष भयो हजुरले काम गरेको नि त। ए, भक्तजनहरूको
भक्तजनहरू धेरै आउँछ हो, कहाँ कहाँबाट आउँछन्, देश विदेशका सबै यहाँ सन्तान भएन भन्दा यहाँ आउनुहुन्छ।
यहाँ आउनुहुन्छ,
अनि आएपछि अनि फेरि 1-2 वर्षपछि बच्चा यही लिएर आउनुहुन्छ।
प्राप्ति भयो भने पनि फेरि सन्तान लिएर आउनुहुन्छ।
हजुर, लिएर आउनुहुन्छ।
ए
अनि सबै राम्रो हुन्छ यहाँ।
हस् गुरु, धन्यवाद, धेरै खुसी लाग्यो।
हजुर हजुर।
अब म यहाँ सन्तानेश्वर महादेवको आन्तरिक बनावटलाई देखाउन गइराखेको छु।
सन्तानेश्वर महादेव मन्दिर परिसरबाट काठमाडौँ उपत्यकाको दृश्य चाहिँ मैले लिने प्रयास गरेको छु। यहाँबाट भ्यालीको मनमोहक दृश्य हेर्न सकिन्छ। र यो मन्दिर परिसरबाट पश्चिमतिरको दृश्य हो। सन्तानेश्वर महादेवबाट ठिक्क मुनतिर हेर्दा एकदमै हामी उच्च भागमा छौँ भनेर यहाँबाट प्रतीत हुन्छ भने यो दृश्य चाहिँ सन्तानेश्वर महादेवको दक्षिणी भेगको दृश्य हो। भक्तजनहरूको अर्को एउटा ग्रुप चाहिँ यहाँ नाच्दै गाउँदै रमाउँदै गरेको अवस्थामा देख्न सकिन्छ। र यहाँ वाद्यवादकहरूको एउटा टिम बसेर बाँसुरी मादल लगायत इन्स्ट्रुमेन्टहरू बजाइरहेको देख्दा एकदम मनोरम लाग्यो अनि मैले उक्त वाद्यवादन समूहको धुनलाई यहाँ प्रस्तुत गरेको छु। यसरी सन्तानेश्वर महादेवको दर्शन अवलोकन भ्रमण समाप्त गरी मैले यो भिडियो छायाङ्कनलाई पनि यहीँ अन्त्य गर्न गइराखेको छु। भिडियो मार्फत सन्तानेश्वर महादेवको दर्शन हामी सबैले गरौँ र भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै सबैजनालाई धन्यवाद।